imagekhabar.com।
यस वर्ष पनि करिब एक महिना ढिलो गरी नेपालमा प्री मनसुन सक्रिय हुन थालेको छ। यसलाई मौसमविदहरूले जलवायु परिवर्तनको असर भनेका छन्। बिहिबार पश्चिम क्षेत्रको पहाडी तथा हिमाली भागमा हिमपात समेत भयो। प्री मनसुनको समयमा वर्षा हुनु स्वाभाविक भए पनि शिशिरयामको जस्तै हिमपात हुनुलाई अनौठो मानिएको छ। पश्चिमी वायु सक्रिय हुँदा उपत्यका लगायतका ठाउँमा वर्षा भएको थियो। पश्चिमी वायु बलियो बन्दा वर्षा स्वाभाविक रहे पनि वसन्त ऋतुमा हिमपात हुनुको लागि जलवायु परिवर्तन जिम्मेवार छ।
जलवायु परिवर्तनले चाहिँ असर गर्छ हो, तपाईँले भन्नुभएको जस्तै। तर अब एकदम खतराको तह नै पुग्यो भनेर चाहिँ भन्न गाह्रो हुन्छ, किनभने यसमा चाहिँ अध्ययन विश्लेषण गर्नु आवश्यक पर्छ होइन। त्यो अध्ययन नगरिकन चाहिँ अब हिमाली भेगमा अब यो वसन्त ऋतुमै यो हिमपात भयो भनेर चाहिँ एकैचोटि आत्तिहाल्नु हुँदैन। यो पश्चिमी वायुको प्रभाव छ, अलिकति सक्रिय नै भएको अवस्था हो।
गत हिउँदमा 3-4 पटक संसारकै प्रदूषित हावा बहने कीर्तिमान राखेको काठमाडौँ उपत्यकाको मौसम पनि अहिले खुलेको छ। काठमाडौँ उपत्यकामा वर्षायाममा वायु प्रदूषण घट्ने र जाडोयाममा बढ्ने स्वाभाविक प्रक्रिया रहे पनि वायु प्रदूषणको जोखिम भने कम भएको छैन। काठमाडौँ उपत्यकाको वायु प्रदूषण उत्सर्जन वहन क्षमता न्यून रहेको भनिए पनि अहिलेसम्म कति मात्रामा प्रदूषित वायु थेक्न सक्छ भनेर अध्ययन भएको छैन। घरायसी प्रयोजन, यातायात तथा अन्य क्षेत्रबाट हुने गरेको प्रदूषण उत्सर्जन कम गरे मात्र वायु प्रदूषणलाई विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभित्र राख्न सकिने विभिन्न अध्ययनले देखाएका छन्।
अहिले हाम्रो जुन उत्सर्जन भइरहेछ त्यो उत्सर्जनलाई चाहिँ हामीले तीन भागमा बाँड्यौँ भनेदेखि घरायसी क्षेत्रबाट उत्सर्जन हुनेलाई चाहिँ हामीले चाहिँ 100 मान्ने हो भने अहिले भइरहेको र 100 मान्ने हो भने त्यसलाई 20मा झार्नुपर्ने हुन्छ र यातायातको क्षेत्रमाबाट जति उत्सर्जन भइरहेछ अहिले त्यसलाई चाहिँ 30%मा झार्नुपर्ने हुन्छ र औद्योगिक क्षेत्रमा जति उत्सर्जन भइरहेछ त्यसलाई चाहिँ 40%मा झारेको खण्डमा अझै पनि हाम्रो काठमाडौँ उपत्यकाको वायु प्रदूषणलाई हाम्रो राष्ट्रिय मापदण्ड भित्र चाहिँ ल्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो फाइन्डिङ, मतलब चाहिँ हाम्रो अनुसन्धानको निष्कर्ष रहेको छ।
एकातिर जलवायु परिवर्तनकै कारण तापक्रम बढ्दो छ भने हिमालय क्षेत्रको जनजीवन पनि प्रभावित बन्दै गएको छ। हो, विज्ञको सुझाव कार्यान्वयनमा व्यवस्था गरिरहने हो भने नेपालको वायु प्रदूषणको गतिले विश्वलाई नै पछि पार्ने क्रम जारी रहनेछ। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow